हामी चाहिँ वचनतिर जानेछौँ। आमेन। अब सुन्नुहोस्, आजको शीर्षक के छ भने अनुग्रहको सुसमाचार। आमेन। कतिलाई मन पर्दैन, आफ्नै धर्म कर्ममा व्यस्त हुने मान्छेलाई मन पर्दैन, तर जो येशूतिर हेर्छन्, किनभने येशूबाट यूहन्ना 1:17 अनुसार येशूबाट अनुग्रह र सत्यता आयो। आमेन। अब सुन्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, यो पृथ्वीमा केही कुरा पनि फ्री छैन, माटो धरी फ्री छैन। हामीले यहाँ एक टिप्पर माटो किनेको 4000 पर्यो। माटो धरी तपाईँले कुल्चेर हिँड्ने माटो फ्री छैन। ढुङ्गा किन्नुपर्छ, बालुवा किन्नुपर्छ, गुधरी किन्नुपर्छ, केही पनि फ्रीमा पाउँदैन। केही पाउँछ? तर खुसीको कुरो स्वर्गबाट सबै कुरा फ्रीमा आउँछ। फेरि हुन त फेरि सित्तैमा होइन, हामीले किन्न नसक्ने भएर उहाँले फ्रीमा उपलब्ध गराउनु भएको। हामीले कुनै पनि कुरा दिएर किन्न नसक्ने भएको कारणले परमेश्वरले अनुग्रह गरिकन, दया गरिकन चङ्गाई सित्तैमा अहिले निको भइहाल्छ, मुक्ति अहिले पाइहाल्छ मान्छे। स्वर्गमा नाम जीवनको पुस्तकमा लेखाउनलाई धेरै वर्ष धेरै दिन लाग्दैन, अहिले सारा दान वरदान अहिले पाउन सक्नुहुन्छ तपाईँले, सबै आशिषले अहिले भरिन सक्नुहुन्छ तपाईँ। परमेश्वरले तपाईँले पाप गर्नुभयो नि, जति धेरै पापी भयो, ओहो 20 वर्ष पापमा बितायो, कति हत्या गर्यो, कति व्यभिचार गर्यो, कति लोभ गर्यो, कति फटाहा गर्यो, कति झुटो बोल्यो, कति ठग्यो, डाँकागिरी गर्यो, तर येशूमा आयो भने तुरुन्तै क्षमा हुन्छ। आमेन। एकैचोटि क्षमा हुन्छ अनि फेरि दोष लगाइरहनुहुन्न उहाँले, तर फेरि पाप पनि गरिरहनु भएन। नयाँ मन दिइहाल्नुहुन्छ, नयाँ मन, नयाँ हृदय, नयाँ आत्मा उहाँले हामीलाई हालिदिनुहुन्छ। अनि जुन आत्माले पाप गर्न मन पराउँदैन, हामीले न दोष दिने, पाप क्षमा दिने, एकदमै अनुग्रही परमेश्वर हुनुहुन्छ। आमेन। तर धेरैले आज चाहिँ के यो कुरा नबुझेर ढुङ्गामा खोपिएको व्यवस्था, जस्तै मोसा सिनै पर्वतमा परमेश्वरलाई भेट्न जाँदाखेरि माथि आइजा भन्नुभयो, 40 दिनसम्म ऊ खाना खानु परेन, मोसा उपवासमा थियो। कति दिन? 40 दिन। अनि त्यो 40 दिन भनेको परमेश्वरसँग आमान्य सामान्य कुरा गरेको थियो। अनि परमेश्वरकै उपस्थितिमा कहाँ भोक लाग्छ त नि? एक हिसाबले भन्नुपर्दा ऊ स्वर्ग पुगेको थियो। अर्को भाषामा भन्नुपर्दाखेरि माथि स्वर्गमा नभए तापनि परमेश्वरको बाक्लो उपस्थितिमा, असङ्ख्य स्वर्गदूतको उपस्थितिमा परमेश्वर तल ओर्ली आउनु भएको, स्वयं पिता परमेश्वरलाई उसले भेट गरेको थियो। अनि परमेश्वरले मोसालाई व्यवस्था दिनुभयो। अनि त्यो व्यवस्था ढुङ्गामा खोपिएको थियो। अनि त्यो ढुङ्गामा खोपिएको व्यवस्थाले चाहिँ किन दिनुभयो भन्दाखेरि हरेक मानिसको घमण्ड चुर गर्नलाई, अनि विशेष गरेर यहुदी जातिलाई दिएको थियो, अन्य जातिलाई दिएको होइन। अनि त्यो अब अहिले पछि आएर चाहिँ हेर्दाखेरि अनि त्यो व्यवस्थाले के गर्यो थाहा छ? पवित्र भएर आइजा। के भएर आइजा? पवित्रता माग गर्यो। मान्छेसँग पवित्रता छ? तपाईँको शरीरबाट कहिले पवित्रता निस्किन्छ? ठग्ने दुनियाँ दिवाना निस्किन्छ हाम्रो शरीरबाट। तर त्यो व्यवस्थाले के गर्यो भने पवित्र भएर आइजा। मोसालाई एकचोटि परमेश्वर भन्नुभयो नजिक नआइजा, तेरो जुत्ता फुकाल, टाढै बस, तँ टाढै बस, नआइजा भनेर मान्छेलाई चाहिँ धार्मिकता खोज्यो। सिद्ध भएर आइजा, राम्रो भएर आइजा, यो पालन गर, त्यो पालन गर, बल्ल आशिष दिन्छौँ। तर येशू ख्रीष्ट आएर त्यो व्यवस्थाले केही कुरा सिद्ध नतुल्याएको कारणले त्यसलाई रद्द गरेर प्रेम ल्याएर आउनुभयो, अनुग्रह ल्याएर आउनुभयो। सबैले भन्नुहोस्, येशूबाट अनुग्रह आयो। अब यो अनुग्रहले के गर्यो थाहा छ तपाईँलाई? अपवित्र मान्छेलाई पवित्रता दिने, सित्तैमा धर्मी बनाउने। रोगीलाई पुरानो करारमा थियो, कुष्ठ रोगी नजिक नआइजा, छुन हुँदैन, उतै उतै राख, अरू अरू रोगीहरू उतै जा, छुन नहुने, बाहिर ए बाहिर बाहिर बाहिर। तर येशू ख्रीष्ट स्वयं रोगी कहाँ गएर छोएर निको पार्ने। अब येशूले के गर्नु? अनुग्रहले के गर्यो? क्षमादान ल्याएर गयो, चङ्गाई ल्याएर आयो, आशिषहरू ल्याएर आयो, गरिबलाई धन ल्याएर आयो, शान्ति अशान्तिमा भएकालाई शान्ति ल्याएर आयो, अनि त्यो सबै सित्तैमा ल्याएर आयो। अनि आज दुःखको कुरो धेरैजना अझ त्यही व्यवस्था मुनि भएर धेरैले दुःख पाएका छन्। खुसीको कुरो के छ? हामीले त्यो दुःख पाउने छैनौँ। आमेन। त्यो व्यवस्थाले कहिल्यै सुख दिँदैन। सुख दिन्छ? याकुब 2 अध्यायको 10 हेऱ्यौँ भने तपाईँले टिपे पनि हुन्छ, घर गएर हेर्नुहोला।
100मा 100 मान्नुभयो, तर एउटा चुक्नुभयो भने सबैको दोषी ठहराइदिन्छ। त्यो भएर बाइबलले के भन्छ भने दोस्रो कोरिन्थी 3 अध्यायको 7 पददेखि हेर्दै जाउँ भने मृत्यु ल्याउने व्यवस्था भन्छ। के व्यवस्था रे? मृत्यु ल्याउन, मार्छ त्यसलाई, थोरै केही भयो भने गयो। इजरायलीहरू कति भ्याङ्की भ्याङ मरे। व्यवस्था दिएकै दिनमा कतिजना मरे? 3000 जना मान्छे मरे। पवित्र आत्मा खनेको दिनमा 3000 जना मान्छेले अनि मुक्ति पाए। आमेन। त्यसरी नै मैले भन्न चाहेको कुरा के हो भने मार्ने व्यवस्थाको पछि लाग्यौँ भने हामी कहिल्यै उँभो लाग्दैनौँ। नेपाली मण्डलीहरू धेरै रोगी, धेरै हामी पापी नै छौँ भन्छन्, अगाडि लेख्छन् रेभरेन्ड पास्टर फलानु, तर पापी भन्छन्। त्यो भनेको येशूको रगतको बेइज्जत हो। म जता जान्छु नयाँ चर्चमा, मैले जहाँ जहाँ नयाँ ठाउँमा प्रचार गर्न गएँ, पहिलो मैले सोध्ने प्रश्न उनीहरूलाई त्यही हो, तपाईँ पापी कि धर्मी? अनि सबैले रेभरेन्ड पास्टर फादर सादर के के हो मदर सदर सबै लेख्नेले हामी पापी हौँ भनेर हात उठाइरहेको हुन्छ। उनीहरू अहिलेसम्म त्यो ढोकनी खुलेको छैन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि पवित्र आत्माले भन्नुभयो यो वचन बोल, हामी पूर्ण रूपमा धर्मी हौँ। हामी हिजो पनि मैले एउटा मण्डलीमा म बोल्दै थिएँ, सबै पापी भनिरहेका थिए। येशूको रगतको बेजेत, हामी धर्मी हौँ, हाम्रो प्रार्थना शक्तिशाली छ, हामीप्रति परमेश्वरको नजर रहिरहन्छ, हामीले जे माग्यौँ त्यो पाउँछौँ। आमेन। हामी चान्चुन व्यक्तिहरू होइनौँ। तपाईँलाई थाहा छ पावल एकदमै बाठो प्रचारक थिए। सबैले भन्नुहोस्, एकदमै बाठो प्रचारक। अनि उनले के भन्थे भने कोरिन्थीको मण्डलीमा भयङ्कर पाप हुने, पाप गर्ने के पाप गर्ने? एकजनाले त बाउको श्रीमतीलाई आफ्नै श्रीमती बनाइदिएछ। भन्न खोजेको बाउका दुईटा बुढी रहेछन्, आफ्नै आमा चाहिँ होइन, अर्काकी आमालाई श्रीमती बनाइदियो अथवा उसँग सुतेछ। पावलले यस्ता आलाई त टिपेर शैतानको हातमा दिइदिनु भयो नि भने। अनि पावलले यस्तरी फकाएर प्रचार गरेका छन्, तिमीलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, परमेश्वर तिमीहरूसँग बस्नुहुन्छ भन्ने कुरो थाहा छैन भन्दाखेरि आइ हो त परमेश्वर यहाँ बस्नुहुन्छ, म कहाँ पाप गर्ने हो, म त धर्मी मान्छे, म त परमेश्वर बस्ने मान्छे, मेरो घर प्रार्थनाको घर कहलाइनेछ भनेको छ। यो घर हो प्रार्थनाको घर हो, हामीले कतै डाकुहरूको अड्डा त बनाएका छैनौँ। त्यो पावलले फकाई फकाई तिमीहरूको शरीर मन्दिर हो, अशुद्ध नपार भनेको। पाप गर्नुको एउटा कारण मान्छेले आफूलाई नचिन्नु। चुरोट खानुको कारण के? नचिन्नु आफैलाई। म बहुमूल्य हो, यो येशू बस्ने ठाउँ हो, मैले धेरै गर्नु छ, ओहो म त परमेश्वरको आँखाको नानी हुँ, उहाँको हातको सिप हुँ, म त उहाँको मुटुको टुक्रा हुँ, ओहो भनेर परमेश्वरको मन्दिर हुँ म भनेर आफैलाई चिन्यो भने, बहुमूल्य छु भन्ने चिन्यो भने चुरोट खाने, रक्सी खाने, व्यभिचार गर्ने, पाप यताउति गर्ने त्यो मान्छेले मान्दैन क्या। तर चिनेन भने ए म रामबहादुर त हो नि, मेरो बाप पनि ट्वाके, म पनि ट्वाके, हामी सबै घराना ट्वाके भन्यो भने अनि उनीहरूको परिचय नै ट्वाके भयो। अनि ट्वाकेले चाहिँ ट्वाके त अनि ट्वाक त लान्छ नि। तर म धर्मी हुँ, मेरो बाउ सर्वशक्तिमान हुनुहुन्छ, जे उहाँको हो त्यो मेरो हो, यो पृथ्वी उहाँले मलाई जिम्मा दिनुभएको छ। भजन सङ्ग्रह 115:16 अनुसार म पृथ्वीको मालिक हुँ, म यस्ता सामान्य कुरामा पापमा अल्झेँ भने यो शैतानले फेरि लैजान्छ। पहिला कसलाई दिनुभयो यो पृथ्वी? आदमलाई दिनुभयो। आदम लौ यो जम्मै तिम्रो जिम्मा, फल्दै फुल्दै भरिँदै यसलाई राज्य गर्दै कब्जा गर्दै अगाडि बढ्नु। तर उसले पाप गरेर जम्मै शैतानको हातमा दिदियो। हामीले हाम्रो आशिषहरू यदि हामी पाप गरेर गुमाउँछौँ क्या, त्यो भएर फेरि अर्को बलिदान छैन। आमेन। त्यो भएर व्यवस्थाले सुख दिँदैन। तपाईँले राम्रो काम सही गरे नि एउटा नराम्रो गर्नुभयो भने 59वटा अनि नराम्रो कामलाई टिक लगाइदिन्छ, तपाईँ पापी नै बनाइदिन्छ। ल हेर्नुहोस् है, त्यो भएर येशूले के गर्नुभयो? खारेज गर्नुभयो। दुईटा पद पहिला पढिहालौँ, त्यसपछि हामी अनुग्रहको सुसमाचारमा अगाडि बढ्छौँ। आज एफिसी 2:15 र हिब्रू 7 हामी पढौँ। एफिसी 2:15 पढ्नुहोस् एकजनाले, अर्को एकजनाले हिब्रू 7:18-19 पढ्नुहोस्। अनि हामी बिस्तारै हेर्दै जान्छौँ, हेर्दै जान्छौँ। बाइबलले बोलेको होस् कि हामी नबोलौँ। आमेन। Let the Bible speak to you. परमेश्वर तपाईँसँग बोल्नु भएको होस् है त।
र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ।
हजुर, खारेज गर्नुभयो, खारेज गर्नुभयो। सबैले भन्नुहोस्, धार्मिक विधानहरू, व्यवस्थाहरू, त्यसका आज्ञाहरू सबै खारेज गर्नुभयो। आमेन। वाउ, म फेरि पढिदिन्छु, साह्रै मिठो लाग्यो यो पद। हामीले मान्न सकेनौँ के हो, 613वटा छ। अनि एकजनाले भन्दै हुनुहुन्थ्यो कति बुद्धिमान मानिसका अनुसार 1500वटा आज्ञा छन् अरे। त्यो त बोझको पोको बाहेक केही होइन। त्यो 1500वटा आज्ञा कसले मान्न सक्ने? यहाँ भन्छ उहाँले व्यवस्थालाई, त्यसका आज्ञाहरूलाई, धार्मिक विधानहरू समेतलाई आफ्नै शरीरमा खारेज गर्नुभयो र दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सिर्जना गर्नु। अब हिब्रू 7 जाउँ, किनभने त्यो पहिलो आज्ञा चाहिँ 18 है, हिब्रू 7:18 बेकामको भएको हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। आमेन। पुरानो करारमा नजिक नआइजा भन्छ, नयाँ करारमा चाहिँ येशूद्वारा हामी अनुग्रहको सिंहासनमा आइजा, के पर्यो खाँचो आइजा। एउटा उदाहरण दिन चाहेँ मैले यहाँनिर। यो कहाँको नोट हो यो तपाईँलाई थाहा छ? थाहा रहेछ त। इन्डिया तिमी गएको छौ? इन्डिया गएको छौ है, गएको छौ। तिमी नागाल्यान्ड गएको छौ? तिमी गएको छौ? ए सबै गएको रहेछ इन्डिया। यो कहाँको नोट हो? नोट हो? हो। चल्छ कि चल्दैन अहिले? कसले खारेज गरेको? मोदीले खारेज गरिसक्यो। अहिले तपाईँ पसलमा गएर होइन यो नक्कली हो र यो होइन, सक्कली हो यो। चल्छ अहिले? चल्छ? तपाईँ चाहिँ ए मोदीले छापेको त नि, अथवा पहिला चाहिँ मोदीभन्दा पहिलो प्रधानमन्त्री अघिल्लोले छाप्यो होला, छापेकै हो। सरकारको यहाँ छाप छ, गान्धीज्यूको फोटो छ, यहाँ सरकार महाराजाको यहाँ चाहिँ तोक लगाइएको छ यहाँ, कि छैन? छ। हेर्नुहोस् त यहाँ पुरा छापै छाप छ, यहाँ कस्तो छ, सक्कली भनेर यहाँ झन् धर्कै लागेको छ, सक्कली हो यो। आमेन। तर यो चल्छ? किन चल्दैन भने मोदीज्यूले खारेज गर्नुभयो, यसलाई खारेज गरेर अहिले चाहिँ उहाँले यो नोट निकाल्नु भएको रहेछ। यो चल्छ, अब यो चल्दैन। चल्छ यो? यो चल्छ चल्दैन? चल्छ। तर धेरै मान्छेहरू चाहिँ खारेज भइसकेको कुरालाई चाहिँ ए हामी पैसावान मान्छे हौँ भनेर हुँदैन। यो खारेज भइसकेको त्यो व्यवस्थालाई येशूले खारेज गरिसक्नु भएको छ। हामीले के गर्नु भएन, अब त्यसलाई त्यतातिर समर्पण गरेर चाहिँ व्यवस्थित लाग्नुभयो भने तपाईँ श्रापित भइहाल्नुहुन्छ। सकिँदैन, गुणै दिँदैन। किनभने थाहा छ तपाईँलाई, पहिलो कोरिन्थी 15:56 भन्छ व्यवस्थाले के दिन्छ? पाप गर्ने शक्ति दिन्छ, शक्ति दिन्छ। तपाईँले नियम राख्नुहोस्, धेरै नियम बनाउनुहोस् आफ्नो घरमा। बिहान उठ्ने 5 बजे, 5 बजेदेखि 5 बजे 10 मिनटसम्म ब्रस गर्ने, यसो फ्रेस हुने, मुखसुख धुने। त्यसपछि 5 बजेर 10 मिनटबाट 5 बजेर 6 बजेसम्म 50 मिनटमा घुँडा टेकेर अन्य भाषा प्रार्थना गर्ने। त्यसपछि 6 बज्यो, 6 बजेबाट 6:15सम्म चिया बनाउने, 6:15बाट तपाईँले 6:30सम्म चिया खाने, त्यसपछि तपाईँले 5वटा अध्याय पढ्ने, त्यसपछि चाहिँ छोराछोरीलाई ओहो उठ भन्ने, त्यसपछि तरकारी बारीमा तपाईँले अलिअलि सागमा पानी हाल्ने, त्यसपछि तपाईँले चाहिँ यसो गोडगाड गर्ने, त्यसपछि तपाईँ फेरि खाना बनाउन सुरु गर्ने, खाने यताउति रुटिन बनाउनु भयो भने सकिन्छ पालन गर्न? सकिँदैन, चुकिहाल्छ। पहिल्यै दिन पहिल्यै ऊ चुकिन्छ। हामीले नियम बनायौँ भने चुकिहाल्छौँ। घरमा चाहिँ अब जस्तै मेरो श्रीमतीलाई मैले अहिले एउटै नियमै छैन फेरि, अनि सबभन्दा बढी मैले माया पाइरहेको छु नियम नराखेर। यदि मैले चाहिँ बिहान उठ 5 बजे दैलो सैलो पोत, अनि त्यसपछि मलाई चाहिँ I love you भन होइन, फेरि जाऊ चिया बनाऊ, फेरि आऊ चिया बसालेर आऊ I love you भन, फेरि चिया गर, त्यसपछि चिया लिएर आऊ, फेरि जाऊ, फेरि I love you भन, अथवा मलाई चाहिँ एकचोटि अब यसो चुम्मा पनि गर, फेरि जाऊ बारीमा काम गर, फेरि आऊ, फेरि जाऊ, फेरि आऊ भने मैले जब नियम गरेँ नि ऊ वाक्क भएर फेल भइहाल्छ क्या। जब मैले स्वतन्त्र भएँ भने नि उसले आफै उठ्ने, आफै माया गर्ने, ओहो है, एकदमै त्यो चाहिँ मायाले चाहिँ के गर्छ, मान्छे चाहिँ आज्ञाकारी हुन्छ। आमेन। हामी जब येशूलाई माया गर्छौँ भने हामी पाप गर्दैनौँ। तर व्यवस्थातिर अब म आज्ञा पालन गर्छु भनेर तपाईँ लाग्नुभयो भने पहिलो आज्ञामा फेल। जस्तै परमेश्वरले भन्नुभयो मलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले मलाई प्रेम गर्नु। सक्नुहुन्छ सारा प्राणले? कतिजनाले सक्नुहुन्छ? ल हात ठाडो गर्नुहोस् त। परमेश्वरलाई सारा हृदयले प्रेम गर्ने, परमेश्वरलाई सारा शक्तिले प्रेम गर्ने, सारा धनले प्रेम गर्ने, सारा मनले प्रेम गर्ने, कतिजनाले सक्नुहुन्छ? उहाँलाई दोष दिएको होइन, तर हामी सक्दैनौँ कि। यदि कसैले भन्यो भने नजानिकन भनेको सक्छौँ, हामी माया गर्न सक्छौँ। कहाँबाट सक्नु? दिनमा एक अध्याय नपढ्ने, एक अध्याय पनि पढ्दैन, एक घन्टा प्रार्थना गर्दैन, अनि परमेश्वरलाई सारा मनले, सारा धनले, सारा शक्तिले म उहाँलाई प्रेम गर्छु, सक्छु सक्छु भन्छ क्या। सक्दैन। तर कुरो बुझिराख्नुहोस्, उहाँलाई हामीले त्यसरी प्रेम गर्न सक्दैनौँ, तर उहाँले हामीलाई त्यसरी प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ मर्न तयार हुनुभयो, तपाईँ मर्न तयार हुनुहुन्छ? घरेलु सङ्गतिमा आउँदैन, कसरी मर्न तयार हुने? मर्न तयार हुन्छ? दशंश दिँदै दिँदैन कोही कोही त। अब यहाँ त सबै दिइराखेका छन्, म यसमा कुनै चाहिँ कसैलाई चाहिँ घोच्नु छैन। यहाँ 100 भागमा 10 भाग परमेश्वरको लागि अर्पण गर्न सक्दैन, अनि म परमेश्वरलाई प्रेम गर्छु भन्न चाहिँ सुहाउँदैन। फेल, पहिलो आज्ञामै फेल। अब दोस्रो आज्ञातिर जाउँ, को को सक्दा रहेछ नि विचार गरौँ है त। अनि अब अरू धेरै आज्ञा नजाउँ। एउटा आज्ञा के छ भने आफ्नो आमाबाबालाई आदर गर, नत्र ढुङ्गाले हानेर मार्छु भनेको छ। अनि कतिजनाले आमाबाबालाई आदर गर्नुहुन्छ? तपाईँले सक्नुहुन्छ आमाबाबालाई आदर गर्न? सक्नुहुन्न। इमान्दार हुनुहुँदो रहेछ। प्रियहरू, हामी आमाबाबालाई सक्दैनौँ। अस्ति म एक ठाउँमा गएको थिएँ, म त सक्छु भनेर उफ्रिनु भयो। त्यसो भए यो महिनामा आमालाई के दिनुभयो भने केही न केही। के दिनुभयो आमालाई आदर गरेर भनेको केही न केही। आमाको अनाज्ञाकारी यता भने उता जानुहुन्छ, जानुहुन्न भनेको जान्छु भन्नुभयो। यता आइज भन्यो भने उता जाने, म त यता काम छ भनेर हिँडिहाल्ने, उल्टो उल्टो हिँडिरहेको छ। ए बाउ छोराले यता जा खेतबारीमा जा भन्छ, उता खेल्न गइरहेको हुन्छ। हामी फेल हुन्छौँ। त्यो आज्ञा पनि, अब दोस्रो आज्ञा पनि सकियो। अब सबात दिन पालन गर अब भनेको छ। फेरि कतिजना सक्नुहुन्छ अहिलेसम्म सबात दिन सबै जानुभएको छ? शनिबार जानै पर्ने, गएन भने ढुङ्गाले हानेर मार्ने, त्यस्तो थियो। त्यो यहुदीलाई दिएको हो। अब त्यो यहुदीलाई दिएको हो भन्न खोजेको कुरो के हो भने हामी सक्दैनौँ कि, अनि नसक्ने कुरा त्यो किन लाग्नु? बरु येशूबाट अनुग्रह आयो, अनुग्रहको पछि लागौँ हामी। आमेन। जुन सबै कुरा सित्तैमा धर्मी बनायो। आमेन। व्यवस्थाले त क्रोध ल्याउँछ, मानेनौ भने पाप गर्ने शक्ति पनि दिन्छ, अनि पाप गर्यो भने फेरि क्रोध आउँछ, फेरि क्रोध आयो भने झन् खत्तम बनाउँछ। फेरि यहाँ के भन्छ है, म एउटा कुरा भन्छु, यो व्यवस्थाले के के गर्दो रहेछ यहाँ अलिकति तपाईँलाई म बताइदिइहाल्छु। धेरैले व्यवस्था व्यवस्था भन्छन्, तर सत्य कुरा व्यवस्थाले केही कुरा शुद्ध तुल्याउँदैन। अघि हेरिहाल्यौँ, पाप गर्ने शक्ति दिन्छ, अनि अपराधको वृद्धि गर्छ, अनि परमेश्वरको क्रोध उत्पन्न गराउँछ, अनि लास्टमा मृत्यु ल्याउँछ। त्यसले गर्दाखेरि हामी हाम्रो प्रयासले अब केही गर्न सक्दैनौँ। अब सुन्नुहोस्, अब अनुग्रह पायौँ भने के प्रार्थनै नगर्ने, के बाइबलै नपढ्ने, के छाडा हुने भनेको होइन। अनुग्रह पायौँ भने अब हामी सबै काम गर्न सक्छौँ, हामी सब काम गर्न सक्छौँ। तपाईँले केही योजना जस्तै नुहाले जहाज बनाए, बल शक्तिले हो, विश्वासद्वारा परमेश्वरले अनुग्रह, बाइबलमा पहिलो पटक नुहामाथि अनुग्रह पर्यो भनेर लेखाएको छ। किन? उनले ठुलो काम गर्नुपर्ने थियो। हामी ठुल्ठुलो काम गर्न सक्छौँ, कसरी? उहाँको अनुग्रहद्वारा। नुहा सुत्यो, डुङ्गाको रुखको छेउतिर सुतिरह्यो, त्यो रुख ड्याङ्ग ढल्यो। त्यसपछि अचानक स्वर्गदूत आएर चाहिँ करौँतीले रुख काटिदियो। त्यसपछि यतापट्टिको बार हालिदिइहालेछ, अनि बिउजेर यतापट्टि सुतेको त यस्ता त्यस्तै भएछ। त्यसरी डुङ्गा बनेको होइन, नुहा आफैले काम गरेको हो। आमेन। हामी मेहनती हुनुपर्छ, अनि परमेश्वरले हातका काममा आशिष दिनुहुन्छ। हाम्रो प्रयासमा भर पर्ने होइन, येशूको अनुग्रहमा। आमेन। सबै फेल छ। यदि व्यवस्था व्यवस्था कोही भन्छ भने फेल हुन्छ मान्छे, अनि श्रापित हुन्छ मान्छे, परमेश्वरको रिस उत्पन्न गराउँछ। तर जब हामी अनुग्रह येशूबाट नै अनुग्रह आयो, यूहन्ना 1:17 अनुसार त्यो हामीले गऱ्यौँ भने हाम्रो जीवन आशिषित हुन्छ क्या। धेरै त्यही त हो नि, कष्ट गरिरहेछन्, कष्ट गरिरहेछन्, जीवनमा शान्ति छैन। अब सुन्नुहोस्, अब अर्को आज्ञातिर जाउँ है। त्यहाँभन्दा तलपट्टिको के आज्ञा छ? छिमेकीलाई माया गर, हो सकिन्छ छैन? आफ्नो छिमेकीलाई, सबैले भन्नुहोस्, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ माया गर। अब कतिजना सक्नुहुन्छ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ माया गर्नु? आफ्नो श्रीमतीलाई त आफैलाई चाहिँ माया गर्न गाह्रो हुन्छ, आफ्नो श्रीमानलाई त आफैलाई चाहिँ माया गर्न गाह्रो हुन्छ, आफ्नो सन्तानलाई त आफैलाई चाहिँ माया गर्न गाह्रो हुन्छ। छिमेकीलाई कसले सक्ने हो माया गर्न?
भनेको तिमी स्कुटर छ, अब स्कुटर एक वर्ष तिमीले चलाइहाल्यौ, अर्को वर्ष अब छिमेकीलाई त्यो पल्लो घरकोलाई, आफैलाई चाहिँ माया गर, कति हिँड्ने हो त्यो मान्छे, माया गर, दिन सक्छौ? सक्दैन अरे। ल सक्ने भयो, यहाँ यतिमध्ये अर्को छिमेकीलाई दिए नि हुन्छ, सक्दैन के हो? छिमेकीलाई माया गर्न सकिन्छ? सकिँदैन। भन्न खोजेको कुरो के हो? मान्छे फेल भइहाल्छ क्या। अब घमण्डी मान्छे मात्रै हो, सक्छु भन्ने, त्यो कहाँ सक्नु? त्यसो भए उसले कति दियो त यो महिनामा आफ्नो छिमेकीलाई? आफ्नो छिमेकीको बाइबल बालबालिकालाई आफ्नो चाहिँ स्कुल आफ्नो बोर्डिङमा हाल्ने, अर्काको चाहिँ स्कुलतिर गइरहेका हुन्छन्, तिनीहरूलाई कति ड्रेस सिलाइदियो, कति कापी कलम दियो अर्का छोराछोरीले, कति आफ्नो घरमा एउटा आज एक बोरा चामल ल्यायो आफ्नो घर, छिमेकी घर पुऱ्याइदियौ? पुऱ्यायो कि पुऱ्याएन? पुऱ्याएन, पुऱ्याउँदैन। बोल्ने बेला सक्छु म छिमेकीलाई माया गर्न, सकिँदैन। हामीलाई अनुग्रह चाहिन्छ। यदि अनुग्रह भयो भने हामीले बल्ल सुकर्म गर्न सक्छौँ, हामीले हजारौँलाई खुवाउन पनि सक्छौँ, हामीले आमा बाबालाई धेरै आदर गरेर दिन सक्छौँ। त त्यसको लागि हामीलाई अनुग्रह चाहिन्छ। हामीले शनिबार आउने हुन सक्छौँ, छिमेकीलाई हामीले बाइकहरू दिने, मोटरसाइकल दिने, कार दिन सक्छौँ, हामीले धेरै महान महान काम गर्न सक्छौँ, तर हामीलाई अनुग्रह चाहिन्छ। आमेन। अनुग्रह भयो भने हामीलाई बलवान तुल्याउँछ। अनुग्रहले बलवान तुल्याउँछ। सबैले भन्नुहोस्, अनुग्रहले बलवान तुल्याउँछ। आमेन। यदि कोही कमजोर छ भने उसँग अनुग्रह छैन भन्ने कुरो बुझ्नु पर्यो। त्यो भएर येशू ख्रीष्टको अनुग्रहले हामीलाई बलवान तुल्याउने, हामीलाई आशिषित तुल्याउने, हामीलाई फलवन्त तुल्याउने येशूको अनुग्रहले हाम्रो प्रयासले हामी सक्दैनौँ। हामी धर्मी भयौँ, काम गरेर हो, हो सोनम काम गरेर हो, हो होइन। येशूको रगतले धोएर सित्तैमा हामी धर्मी भयौँ। येशू कहाँ आयौँ, हाम्रो परिचय बदली गयो। हामी पापी थियौँ, धर्मी भयौँ। अन्धकारमा थियौँ, ज्योतिमा आइगयौँ। नरक जाने मान्छे स्वर्गका राज्यका भयौँ। शैतानका छोराछोरी, अन्धकारका छोराछोरी थियौँ हामी, परमेश्वरका सन्तान भयौँ अनि उत्तराधिकार भयौँ अनि येशूसँग साझै उत्तराधिकारी भयौँ। रोमी 8:16-17 अनुसार जो येशूको हो त्यो अब हाम्रो पनि भएको छ। उत्तराधिकार भनेको त्यो हो। सबै येशूको अनुग्रहले गर्यो। आमेन। सबैले भन्नुहोस्, येशूको अनुग्रह। आमेन। अघि हामीले त्यो गीत थियो नि, त्यो मलाई साह्रै मन परेको गीत हो। जब हामी लड्छौँ येशूको अनुग्रहले उठाउँछ। अनुग्रह भएन भने व्यवस्थाले के गर्छ, लड्यो भने त्यसलाई घाइते भइसक्यो, त्यसलाई चाहिँ लगेर पुर्दिहाल पुर्दिहाल भन्छ होइन। तर येशूको अनुग्रहले के गर्छ, उठाइहाल यसलाई चाहिँ। येशूको अनुग्रह बढेर आउँछ। तपाईँ कमजोर हुनुहुन्छ, तपाईँलाई अनुग्रह चाहिन्छ तपाईँलाई बलवान बनाउनलाई। सबैले भन्नुहोस्, मलाई येशूको अनुग्रह चाहिन्छ। मोसाको व्यवस्था होइन, त्यसले त मार्ने, त्यो त दोषी ठहराउने मृत्युको व्यवस्था हो नि। कतिवटा पद चाहियो म तपाईँलाई बताउन चाहन्छु? एउटा, दुईटा, तिनवटा, 5, 10, कतिवटा चाहियो? पद बिना फेरि कुरा गर्नु हुँदैन फेरि। तर जसले येशूको अनुग्रहलाई विश्वास गर्दैन त्यो श्रापित हुन्छ। स्वर्गदूतै हो श्रापित भनेका छन् पावलले। अब तपाईँले प्रेरितमा जानुहोस्। प्रेरित 20 अध्यायको 22 देखि 24 सम्म हेरौँ है त। पाउनुभयो? सायद पाउनुभयो होला। यहाँ यसो लेखेको छ प्रेरित 20 को 22 देखि 24 सम्म। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परि आउने हो सो म केही पनि जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा मलाई कैद र कष्ट म माथि आइपरि आउँछ भन्ने म पवित्र आत्माले मलाई गवाई दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मूल्यको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न चाहन्छु। आमेन। सबैले भन्नुहोस्, येशू ख्रीष्टको अनुग्रह, अनुग्रहको सुसमाचार को गवाई दिनलाई म बाँध्न चाहन्छु भन्छ कि। अब नि येशूबाट के काम पाउनु होला? कोही चाहिँ येशूबाट ठुलो धन सम्पत्ति प्राप्त गर्ने शक्ति भएर वरदान, धन कमाउने वरदान पाउनु भएको होला। तपाईँमा त्यो अनुग्रह छ। सबै व्यक्तिलाई एउटै अनुग्रह हुँदैन। आमेन। सबैलाई अनुग्रह हुन्छ एउटै? मलाई प्रचार गर्ने अनुग्रह दिएको छ अन्य जातिहरूलाई, होइन?
अब क्रिस्चियनहरूलाई पनि, तर विशेष गरेर मरेका आत्माहरू कहाँ विभिन्न माध्यमबाट म पुग्ने अनुग्रह मलाई दिएको छ, त्यो मेरो अनुग्रह हो। अब तपाईँलाई पनि त्यही अनुग्रह हुनुपर्छ भन्ने छैन। कसैलाई धन कमाउने अनुग्रह होला, कोही चाहिँ करोडपति हुने अनुग्रह होला, कोही अरबपति हुने अनुग्रह होला, कोही किताब लेखेर चाहिँ बेस्ट सेलिङ अथर किताबै चाहिँ विश्वभरि छरिएर आशिषको मूल बनाउने अनुग्रह होला। तपाईँले नेपालीमा किताब लेख्नु न, तपाईँको किताब इङ्ग्लिसमा उल्टा गरे पनि करोडौँमा बिक्री हुन्छ। तपाईँ रातारात तपाईँले चाहिँ तपाईँको दिमागलाई युज आइहाल्छ, अरबपति हुन बेरै लाग्दैन, तपाईँको सिप इन्टरनेसनली हुन्छ। त्यो अनुग्रह तपाईँलाई दिएको छ, तर तपाईँले आफ्नो अनुग्रह पत्ता लगाउनु पर्यो। पावलले के भन्छन्, मेरो अनुग्रह व्यर्थ गएन, मैले त धेरै परिश्रम गरेर मैले चाहिँ अनुग्रहलाई व्यर्थ हुन दिइनँ। कतिको अनुग्रह चाहिँ बाकसमा हालेर च्यानमा गइहाल्छ, किन उनीहरूले मेहनत गर्दैनन्। म के का लागि छु? यहाँ भन्छ पावलले, तल्लो लाइन हेर्नुहोस्, मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। भनेको तपाईँको लागि के दौड हो? हामी बुझ्नुपर्ने हुन्छ। आमेन। यदि तपाईँले बुझ्नु भएन भने तपाईँको जीवन के हुन्छ? हैरान हुन्छ, असहाय हुन्छ, बर्बाद हुन्छ, दुःख मात्रै हुन्छ। अब कोही मण्डलीमा जान्छन्, बिहारी घोच्यो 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 घोच्यो, मान्छेले घाइते बनाएर पठाइन्छ, निको बनाउने ठाउँ जाने हो, घोचेको घोचै है। बढी त उहाँले अस्ति भन्नु नि गवाई कता कता ए घोचेर चाहिँ घाइते बनाएर पठाउँछन् मान्छेलाई। मैले भन्न चाहेको कुरो के हो भने मण्डलीमा पनि हामीले चाहिँ अनुग्रह पत्ता लगाउन जानुपर्छ, म के का लागि छु। जब म बोल्दैछु नि तपाईँले आफूलाई हृदयमा आउनुपर्छ केही विचारहरू, हो मेरो अनुग्रह म व्यर्थ हुन दिँदिनँ, म बढी मेहनत गर्नेछु, म आशिषमा जिउनेछु भनेर। आमेन। अनुग्रहले सित्तैमा हामीलाई मुक्ति पनि दियो, अनि सित्तैमा हामीलाई खुबी पनि दिन्छ, सित्तैमा हामीलाई आशिषहरू दिन्छ। अनुग्रहले हामीलाई सबै कुरा येशूको अनुग्रहले दिन्छ। गलाती 1 अध्यायमा पनि जाउँ हामी। 1 अध्यायमा जानुहोस्। गलाती 1 अध्याय म 6बाट पढ्छु 10सम्म। यहाँ यसो लेखिएको छ, मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू विभिन्न भिन्न सुसमाचारतिर लागिरहेछौ। भनेको अनुग्रहको सुसमाचार बाहेक अर्को सुसमाचार छैन। येशू ख्रीष्टको सुसमाचार, येशूको बलिदान, येशूले हाम्रो लागि के गर्नुभयो, अनि येशूको बौरी उठाइ, यो सुसमाचार बाहेक अर्को कुनै सुसमाचार छैन है। अहिले त विभिन्न कुराहरू आइरहेका छन्। आजभोलि ओहो धर्म पनि कति हुन् कति हुन्, क्रिस्चियनभित्रै कति हजार त 42,000 हुन् कि 40,000 भन्दा बढी सम्प्रदाय खोलेका छन् अरे, आफै आफै आफ्नो तरिकाले चल्ने। जे होस्, अनुग्रहको सुसमाचार महत्त्वपूर्ण हो, किनभने पावलले त्यही भन्छन् प्रेरित 20:24 अनि गलाती 1 भन्छन्, अनि 7 पदमा भन्छन्। हेर्नुहोस् गलाती 1:7 वास्तवमा अर्को सुसमाचार छैन, तर कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई अथवा अनुग्रहको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। अनुग्रह नभन नभन भन्यो भने त्यसले चाहिँ व्यवस्था भन भन भनेको हो फेरि त्यो। अनि त्यो मान्छे के भयो? सबैलाई विरोध गरेन भने त्यो यति बुझ्नुहोस् कि यो तपाईँको पक्षमा छ भन्ने बुझ्नुहोस्। तर विरोध गर्यो भने त्यो मान्छे ख्रिस्ट विरोधी भइसकेको छ, अनि तलपट्टि श्रापित हुन्छ भन्ने लेखाएको छ। 8 पद, हामीले प्रचार गरेको यो अनुग्रहको सुसमाचार विपरीत हामीले वा स्वर्गदूतले अर्को कुनै विपरीत सुसमाचार प्रचार गर्यो भने, दूतले नै प्रचार गर्यो भने पनि त्यो दूत अथवा त्यो व्यक्ति श्रापित होस्। अब यो अनुग्रहको सुसमाचार प्रचार नगर्नेहरू श्रापमा हुन्छन्, उनीहरूको जीवनमा श्राप लागिरहेको हुन्छ। किन? अब मेन कुरोलाई चाहिँ नल्याउने, येशू नउचाल्ने, आफू उचाल्ने, आफ्नो धर्म कर्म, आफ्नो प्रयास, मेरो उपवासले मलाई आशिष ल्यायो, होइन होइन होइन, आफ्नो प्रयासले केही गर्न सक्दैन। ओबदियामा हो कि क्या हो? ओबदियामा होला, एक ठाउँमा यसो ल्याएको छ, तैँले आफ्नो प्रयासले प्लेन बनाएर आकाशमा उड्यो भने पनि तँलाई झार्छु झार्छु भन्नुभयो, तेरो घमण्ड र त्यो सेखी। त्यो चाहिँ कहिले लेखेको? आजभन्दा 2700, लगभग 2700 वर्ष पहिला लेखेको। अनि प्लेनै थिएन त्यो बेलामा, त आकाशमा चिल्दै उडे पनि भन्थ्यो। अहिले चिल्दै मान्छे उडिरहेको छ नि प्लेनमा स्वाट्ट। अब मेरो घर जुम्ला हो, यहाँ त त्यति साह्रो, अब जुम्ला जानलाई 3 दिन लाग्छ, लाग्छ कि लाग्दैन? पहिला जन्मेको घर। तर अमेरिका जान अहिले एक दिनमा 24 घन्टा 30 घन्टामा अमेरिका पुगिन्छ। मेरो घर जानलाई चाहिँ अझै चाहिँ 40-50 घन्टा गाडीमा जानुपर्छ अमेरिका पुग्न। पल्लो पृथ्वी पल्लो छेउसम्म अब छिटै 20-25 घन्टामा पुगिहाल्छ उहाँ। भन्न चाहेको कुरा के हो भने मानिसले मेरो धर्म कर्मले म यस्तो गर्छु, म उस्तो गर्छु, आफ्नो प्रयास र आफ्नो सेखी जतिसुकै गरे पनि त्यो काम छैन। हामीले येशूको अनुग्रह चाहिन्छ। हामीले अघिदेखि नै भने जस्तै म फेरि पनि अहिले भन्छु, 9 पद है, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीलाई प्रचार गर्छ भने त्यो श्रापित होस्। के म मानिसको निगाह खोज्दैछु कि परमेश्वरको? अब यो अनुग्रहको सुसमाचारलाई होइन होइन भनेर उल्टो अरूलाई खुसी पार्न खोज्यो भने ख्रीष्टको साँचो सेवक होइन। सम्झौता गर्दै हिँड्ने, जता पनि ठिक्क हुन सकिँदैन। शद्रक मेशक अबेदनगोलाई चिन्नु भएको छ? शद्रक मेशक अबेदनगोलाई उनीहरूले के गरे? बेबिलोनको राजा नबूकदनेसरले के गर्यो भने मैले कतिको भनाइअनुसार आफ्नै मूर्ति बनायो, कति फिट 30 फिट कति कति अग्लो मूर्ति बनायो। अनि सबैले भन्यो बाजा साजा बजाउँदा ढोग्नु है सबैले, यो मेरा राज्यका साम्राज्यका सबै मान्छेले ढोग्नु यो मेरो मूर्तिलाई। आफू बस्ने। अनि एक दिन चाहिँ सबैले बाजा साजा बजाए, मूर्ति निर्माण भएर सकियो। अनि त्यसपछि सबै आएर ढोगे, तर तिनजनाले ढोगेनन्। शद्रक मेशक अबेदनगोले भने हामी ढोग्नेवाला छैनौँ, मर्न तयार छौँ, ढोग्नेवाला छैनौँ। अनि राजाले भन्यो ए के हो तिमीहरू ढोग्दैनौ त के हो, ढोगिहाल नत्र आगोको भट्टीमा फालिदिन्छौँ। उनीहरूले भने आगोको भट्टीमा जान तयार छौँ। अनि उनीहरूको पछि आगोको भट्टीमा परमेश्वरले बचाउनु भयो उनीहरूको त्यो भक्ति देखेर। यदि उनीहरूले चाहिँ ढोक गरेको भए हजुर सम्झौता गरौँ, अहिले एकछिन ढोकौँ, एकछिन त हो नि, अहिले हिजोको दिन टिकाको दिन दसैँ, एकछिन लाए त भइहाल्छ नि, एकछिन व्यभिचार गऱ्यो भने परमेश्वर एकछिन सम्झौता गऱ्यो भने त्यसको जीवनै भ्यार भ्यार भएर जान्छ। तिनीहरूले ढोक गरेको भए शद्रक मेशक अबेदनगोको नाउँ निशानै हुने थिएन अहिलेसम्म। तर उनीहरू मर्न तयार भएको कारणले उनलाई आगोको भट्टीमा फालियो। आगोको भट्टीमा नजलेको देखेर त्यो नबूकदनेसर राजा गएर ल्याएर यिनीहरूको परमेश्वर बचाउने जिउँदो परमेश्वर हो, यो परमेश्वरको सेवा गर्नुपर्छ। यदि कसैले यो परमेश्वरको सेवा गर्दैन भने त्यसलाई म टुक्रा टुक्रा बनाइदिन्छु, किनभने अरू कुनै देवी देवताले अर्को कसैले पनि यसरी बचाउन सक्दैन भनेर चाहिँ राजाले भने। उनीहरूको पदोन्नति भयो। त्यसपछि त्यहाँनिर ख्रीष्टको महिमा राज्य उल्टियो। तिनजना मान्छे मर्न तयार भए तर सम्झौता गरेन। आज यता पनि ठिक्क उता पनि ठिक्क गरेर हुँदैन, आशिष आउँदैन, जीवन मात्रै चल्छ। 100मा 95% मान्छेले जीवन चलाइरहेका हुन्छन्। मेरो प्रार्थना यही छ कि हामी जीवन मात्रै नचलाउँ। तपाईँले भात खानुभयो भने ठुलो कुरो गर्नुभएको होइन, घर लाउनु भयो ठुलो कुरो होइन, भात मैले जीवन पालेँ त्यो होइन कि येशूका लागि के गर्नुभयो र अरूका लागि के गर्नुभयो त्यो धेरै महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई धन्यवाद होस्। हामीले यही वर्षमा अब एकजना पास्टरलाई हामीले चाहिँ एउटा घर किन्दैछौँ। आमेन। यो चाहिँ यो राम्रो कुरा, अब त्यो कुरो हो, खुसीको कुरो हो। हामी अरूका लागि के गर्दैछौँ भन्ने कुरो धेरै महत्त्वपूर्ण हुन्छ प्रियहरू। येशूका लागि मैले के गरेँ? के हो, भात खाएँ भने भात त जसले पनि खाइरहेछ, तपाईँ के अरू जस्तै त भएको नि, भात खाने त भयो। त्यसले गर्दाखेरि हामी मानिसलाई खुसी पार्नको लागि सम्झौता नगरौँ। 10 पद हेर्नुहोस् है, गलाती 1:10। के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको निगाह खोज्दैछु? के मैले मानिसलाई खुसी पार्न खोज्दैछु कि परमेश्वरलाई खुसी पार्न खोज्दैछु? यदि अझै मानिसलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास अथवा सेवक हुने थिइनँ। भन्न खोजेको के हो? यदि तपाईँ मानिसलाई खुसी पार्न जीवन जिउनु भयो भने तपाईँ साँचो सेवक बन्न सक्नुहुन्न। म बिहान प्रार्थना गर्दै थिएँ, म एकछिन उफ्रिँदै थिएँ, नाच्दै थिएँ मैले कोठामा एकछिन, किनभने मैले यो पद पढ्दाखेरि मेरो हृदय गयो, अब म कोही मान्छेलाई खुसी पार्न जिउँदिनँ, मेरो लागि स्वर्गै मेरो पक्षमा भए मलाई काफी छ। स्वर्ग पक्षमा हुनु पर्यो। मान्छे हजारजना मेरो पक्षमा छन्, स्वर्ग चाहिँ रुष्ट छ भने के फाइदा? स्वर्ग तपाईँको पक्षमा एकजना पनि मान्छे नहोस्, तर सारा स्वर्ग तपाईँको पक्षमा होस्। शद्रक मेशक अबेदनगोको पक्षमा कोही पनि थिएन, सारा बेबिलोन राष्ट्र उनको विरुद्धमा थियो, नबूकदनेसर राजा उनको विरुद्धमा थियो, आगो भट्टी उनको विरुद्धमा, कतिखेर आउला र पोलम र खाम्ला भनेर आगो त तयारी थियो। उनलाई फाल्न जाने सिपाहीहरू भस्म भए।
तर कोही पनि पक्षमा थिएन, तर स्वर्ग तिनीहरूका पक्षमा थियो। अनि तिनीहरूको कहिले अनिष्ट भएन, सम्झौता गरेनन् उनीहरूले। हामी संसारसँग सम्झौता नगरौँ, हामी पवित्रतामा सम्झौता नगरौँ। पवित्रता भएर, धार्मिक भएर येशूको अनुग्रहलाई हामी अगाडि बढाउँ। येशूको अनुग्रह भनेको के हो? हामी कुहिएका थियौँ, म पहिला पापी थिएँ, येशूले मलाई धर्मी बनाउनु भयो। अब धर्मी जीवन जिरहनलाई अनुग्रहले मलाई सहायता गर्यो। अनुग्रहले मलाई धर्मी बनायो, अनुग्रहले मलाई अब धर्मी भइरहनलाई सहायता गर्छ। अनुग्रहलाई पापमा जानलाई सहायता कहिले नि गर्दैन। धेरैले उल्टो बुझ्छन्। यति महान अनुग्रहलाई, यति शक्तिशाली अनुग्रहलाई, येशूको अनुग्रहलाई धेरैले गलत अर्थ र गलत बुझ्छन् अनि उनीहरूको जीवन दुःख हुन्छ। यस्तो अनुग्रह हेर्नुहोस् त, कोही कोही मान्छे हेर्नुहोस् त, बाइबलमा हेर्नु भने कोही कोही भातले परमेश्वरको अनुग्रह उल्टो बनाइदिएको छन्। उहाँ जानुहोस्, कहाँ जाने? यहुदा भन्ने ठाउँमा जानु, यहुदाको पत्रमा जानुहोस्। तपाईँले बुझ्दै हुनुहुन्छ? येशूको, हामी सबैको। यहुदाको पत्र 3, 1 अध्यायको 3 पद र 4 पद पढौँ है। यहाँ यसो लेखेको छ, म पढिहालेँ। प्रिय हो, हामी सबै सहभागी भएको हुनाले उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु, भनेको मुक्तिको विषयमा। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर्ने भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। सबैले भन्नुहोस्, विश्वासको रक्षा गर। फेरि भन्नुहोस्, विश्वासको रक्षा गर। विश्वास जोगाइराख। आमेन। विश्वास गुमाउनु हुँदैन। धेरैले गुमाउँछ क्या, ढलबल ढलबल, ए होइन कि क्या हो, होइन कि क्या हो भने शैतान बोल्यो। जोगाउनु पर्छ हाम्रो विश्वास। आमेन। 4 पद, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार भएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिएका छन्, पसिसकेका छन् र यिनीहरू ईश्वरहीन मानिस हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिवर्तन गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गरेका छन्। अनि भन्न चाहेको कुरो, जो पापतिर लाग्छ तिनीहरूसँग ईश्वर परमेश्वर साथमा छैन, अनुग्रह पाएको पनि होइन, येशू ख्रीष्टको मान्छे पनि होइन। अनुग्रह गर्दै जे पनि हुन्छ भन्यो भने, पाप गर भनेर लाइसेन्स दियो भने त्यो ईश्वरहीन मानिस हो, जसले परमेश्वर हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिवर्तन गर्छ, त्यो हाम्रा प्रभु र स्वामीलाई त्यसले चाहिँ इन्कार गरेको हुन्छ। सबैले भन्नुहोस्, मेरा स्वामी प्रभुलाई, अलि बताउनुहोस्, मेरा स्वामी प्रभुलाई इन्कार नगर। अनि ज्योतिले चाहिँ अनुग्रहको मान्छे छाडा हुन्छ भन्यो भने त्यो चाहिँ शैतानको भइसक्यो। हेर्नुहोस् त, अनुग्रहले कसैलाई लाइसेन्स दियो? दिएन। जो पाप गर्छ त्यो त स्वामी प्रभुलाई इन्कार गरेको हो अरे एक, त्योसँग ईश्वर छैन अरे दुई, अनि अनुग्रहलाई त्यसले लत्यायो। तपाईँले तीतसमा जानुहोस्, तीतसमा पनि 16 पढौँ है, 1 अध्यायको 16, 2 अध्यायको 11बाट हामी पढ्दै जाउँ। यहाँ जो लेखेको छ, तिनीहरू परमेश्वरलाई चिनेका छौँ भने भान त पार्छन्, तर तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्। तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन्, कुनै पनि असल कामको निम्ति योग्य हुँदैनन्। जो त्यो पापमा लाग्छन् तिनीहरू कहिले पनि उँभो लाग्दैन भनेको। 11मा, 2 अध्यायको 11 तीतस, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। यो अनुग्रह मुक्ति केले दिँदो रहेछ? अनुग्रहले। सबैले भन्नुहोस्, सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। आमेन। अनि जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। अनुग्रहले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न, संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम हामीलाई दिन्छ। आमेन। हामीलाई झन् संयमी भएर आशिषित जीवन जिउनलाई, भक्तिको जीवन जिउनलाई, परमेश्वरले तयार गरेका आशिषहरू प्रशस्त मात्रामा हामीलाई दिनको लागि नयाँ जीवन जिउनको लागि, येशूले चाहे जस्तो जीवन जिउनलाई, येशूले दिएका बलिदानद्वारा दिएका सबै आशिष प्राप्त गर्नलाई येशूको अनुग्रहले सहायता गर्छ। यो सित्तैमा हामीले अयोग्य भए पनि, नकमाएको भए तापनि परमेश्वरले सित्तैमा हामीलाई यी सबै दिँदै हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, सित्तैमा सबै आशिष दिँदै हुनुहुन्छ। त्यति मात्र नभएर भक्तिको जीवन जिउन, शक्तिशाली जीवन जिउन, आशिषित जीवन जिउन येशूको अनुग्रहले हामीलाई सामर्थ्यवान बनाउँछ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरले हाम्रो पापको लेखा अब लिनुहुन्न, अब हामीलाई दोष दिनुहुन्न। अब हामी झन् यो खुसीको कुरो हो, अनि झन् हामी धर्मी भएर अगाडि जिउन सक्छौँ। त कतिलाई थाहै छैन, अघि मैले भनिहालेँ, धेरैले पाप गर्नुको मेन कारण आफूलाई नचिन्नु। म को हुँ भन्दाखेरि, तपाईँ को हो भन्दाखेरि, अस्ति म उहाँ गएको थिएँ नि सुसमाचारको लागि, एउटा गाउँमा गएको, एकजना मान्छे प्रचार गरेँ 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 गरेँ, अनि यो गाउँको सबभन्दा कठोर त्यही आमा हो भनेर भने एकजना आएर, ए बाबा त्यही आमालाई चाहिँ प्रचार गरेको एकदमै नम्र भइसक्नु भएको रहेछ, यस्तो त लागेन मलाई। अब परमेश्वरले त्यो हृदय तयार गर्नुभएको होला। मैले प्रचार गरेँ, गवाई बाँडेँ, धेरै कुरा गरेँ, अनि एकजना मान्छे आएर भने सबैभन्दा कठोर त्यही आमा हो, त्यो आमालाई परिवर्तन गर्नुभयो भने गाउँ उल्टिन्छ, त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि ए यहाँ एउटा क्रिस्चियन पनि छ हौ, कहाँबाट पूर्वको एउटा राई दाई कहाँबाट आएर यहाँ गाउँमा बस्छ भने, अनि के के गर्दा गर्दै त्यो गाई राई दाई चाहिँ गीत गाउँदै आइहाले। कहाँ आए? हाम्रो गाउँको गाउँ नजिकै आइए, अगाडि आइपुगे। ल ओहो तपाईँ त क्रिस्चियन हुनु रहेछ, जय मसीह भनेको। हजुर जय मसीह, क्रिस्चियन त हुँ। अनि उनले चाहिँ पावलको एउटा भनाइ यहाँ राखेका रहेछन्, सबैभन्दा र तुच्छ पापी मै हुँ भन्नुभयो पहिलो भेटमा पहिलो शब्द उहाँले। अनि त्यस्तो त छ, अनि म धर्मी हुँ, म राज्य गर्ने हुँ, म परमेश्वरको सन्तान हुँ, ओ म चान्चुन व्यक्ति हुँ भनेर त्यो सोचै छैन क्या, सोचै छैन। पावलले एक ठाउँ भनेको थियो कि म पहिला तुच्छ थिएँ, काम नलाग्ने मान्छे हुँ, येशूले टिपेर यस्तो हिरा बनाउनु भएको छ, मलाई अनुग्रह गर्नुभयो सुसमाचार सुनाउनलाई भनेर पावलले भनेको त्यो पहिलो पदलाई ट्याक्क टिपेर सबैभन्दा तुच्छ मै हुँ, पापी पनि मै हुँ, ओहो म त अभागी के अरे, त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अनि त्यसपछि अनि पापी भनिसकेपछि, तुच्छ भनिसकेपछि मैले शिरदेखि पाउसम्म तलमाथि हेरेँ उहाँलाई। मैले भन्न चाहेको कुरो के हो भने हामी धर्मी हौँ भनेर बुझौँ। हाम्रा पाप उहाँले सम्झिनुहुन्न, सबै आशिष सित्तैमा हामीलाई दिइसक्नुभयो। उहाँको अनुग्रह, अनन्तको अनुग्रह, निस्वार्थी अनुग्रह, उहाँको प्रेम अब हामीले कमाउन सक्दैनौँ। पृथ्वीको कमाउने हो, एउटा माटो धरी फ्रीमा छैन, ढुङ्गा फ्रीमा पाउँछ पाउँदैन। तपाईँ एउटा ढुङ्गा पनि तपाईँ पाउनुहुन्न, हेर्नु फ्रीमा केही छैन। यहाँ काठहरू जम्मै महँगो छन्, यतापट्टि रुखहरू हेर्नुहोस् सबै महँगो महँगो काठका रुखहरू छन्, फ्रीमा पाउँछ? सबै तिर्नुपर्छ। तर स्वर्गबाट जे आउँछ नि सबै फ्रीमा हो। अब येशू धारा हामी जसरी लिन्छौँ नि सब फ्रीमा हो। अब तपाईँ धनी हो, अनि यो धनी भनेको के हो? स्वर्गको आशिष भनेको आत्मिकमा मात्रै होइन, संसारका अरू थोकले पनि धनी हो। परमेश्वर अब त्यो दिनुहुन्छ उहाँको अनुग्रहले। येशूले दिएपछि त उहाँले मूल्य चुकाइसक्नु भएको छ। जस्तै एफिसीमा जानुहोस् त, हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामान्य पवित्र र निष्कलङ्क हो भने अब हेर्नुहोस् है, हरेक आशिषले आशीर्वाद दिइसक्नु भएको छ। अब तपाईँले आशिष खोज्ने होइन, पाइसकेँ। सबैले भन्नुहोस् पाइसके। अब सबैले पाइसके भन्नुहोस् है। अब चङ्गाई खोज्ने होइन, चङ्गाई धन। अब तपाईँले ग्रहण गर्ने हो के? धन मेरो हो, म हो धनी, म हो राजाको छोरो, म हो। अरूले तपाईँले खाइरहेछ भने फर्काउनु पर्छ येशूको नाउँमा। हुनुपर्ने तपाईँ धनी हो, स्वर्ग तपाईँको जिम्मा छ। पापीलाई परमेश्वरले धन दियो भने के हुन्छ? हितोपदेशले भन्छ पापीलाई धन दियो भने त्यसले जम्मै परमेश्वरको धन पापमा उडाइदिन्छ, झन् पाप फैलाउँछ। जस्तै पापीलाई चाहिँ ड्रग एडिक्टलाई अरबपति बनाइदिनु भयो भने परमेश्वरले के गर्छ? ड्रग यताको उता जबै खाऊ, ड्रग खाऊ भनेर ड्रगको प्रचार प्रचार गरिदिन्छ पापीले। रक्सीको त्यस्तै प्रचार प्रचार गर्छ। पापीलाई पैसा दिनुहोस् त, वेश्यालय खोल्छन्।
डान्स हलहरू खोल्छन्, फिल्म हलहरू खोल्छन्, छाडा छाडा कुराहरूमा चलाउँछन्। तर धर्मीलाई दियो भने सुकर्म फैलाउनको लागि, राज्य विस्तारको लागि, पापबाट फर्काउनको लागि, सुसमाचारको लागि। अब क्रिस्चियनका टिभी, क्रिस्चियनकै रेडियो, क्रिस्चियनकै ठुल्ठुला कार्यक्रमहरू, ठुल्ठुला सब येशूका क्रिस्चियनको भयो भने अनि हामीले प्रभाव पार्यौँ भने अनि हामीले चाहिँ पाप हटाउने हो क्या हामीले। आमेन। अब क्रिस्चियनले कहिले पनि चाहिँ चुरोट कारखाना खोल्दैन। यत्रो चुरोट कारखाना क्रिस्चियन बाहिर येशूको जय होस्, तपाईँको भलो होस्। अनि सरकारले चाहिँ चुरोट कारखाना खोलेर चाहिँ के गर्नुपर्छ भने यो चुरोटले क्यान्सर गराउँछ भनेर बाहिर लेख्नुपर्छ, नत्र खोल्न पाउँदैन। अनि हरेक चुरोटको अगाडि कुहिएको यत्रो आ गरेको फोटो हालेको हुन्छ। अनि त्यही कुहिएको चाहिँ ल क्यान्सर गर्छ, खाने भए खाऊ, मूर्खको लागि हामीले बनाएको भनेर दिन्छन्। अनि मूर्खहरूले झम्की दिइरहन्छ, किन्दै त्यही महँगो, बाब्रे बाब्रे बाब, यत्रैको कति 180 कसै भन्छन्, 200 300 महँगो। त्यो विष किनेर खाएका हुन् घाँस। अनि त्यो शैतानको हातमा भन्नाले अब त्यो छिटो छिटो खाऊ र तिमीहरू मरेर नरक जाओस्, सुसमाचार नसुन्दै जाओस् भनेर शैतानले छिटो भएको कोसिस गर्यो। तर हामी क्रिस्चियनको हातमा त्यो भयो भने त उसले चुरोट कारखाना खोल्दैन,
हो छैन।
खोल्छ? बरु उसले अनाथालय खोल्छ।
आमेन।
अर्को उसले के खोल्छ? सुसमाचारको लागि अर्को के खोल्छ? विधवा आश्रम खोल्छ, वृद्ध आश्रम खोल्छ, प्रार्थनाको हल खोल्छ। तपाईँ कोरियामा जानुभयो भने धेरै धनी मान्छे क्रिस्चियनहरू छन्, टापो उति डाँडो सरै किनेका छन्, त्यो डाँडोमा के गर्ने? पुरै प्रार्थना, रात दिन प्रार्थना गर्छ। कोरिया भनेको देशै प्रार्थनाको देश हो। त्यो पापीलाई परमेश्वर धन दिने होइन, धर्मीलाई दिनुहुन्छ। किनभने धार्मिकता फैलाउनलाई तपाईँ त्यो धर्मी हो। अब तपाईँ कहाँ धेरै आशिष दिँदै हुनुहुन्छ। यहाँ भन्छ सबै आत्मिक आशिषले तपाईँलाई आशिष दिनुभएको छ, दिइसक्नुभयो। अब कमाउने होइन, चङ्गाइ तपाईँले कमाउनु पर्दैन, फ्रीमा हो। परमेश्वरको प्रेम कमाउनु पर्दैन, फ्रीमा हो। दान वरदान कमाउनु परेन, पवित्र आत्माको भरिपूरी हुनलाई कमाउनु परेन। अब पवित्र आत्माले भरिन चाहन्छु भनेर 40 दिन उपवास बस्यो भने बाइबलभन्दा उल्टो बस्यो त्यो मान्छे। फ्रीमा अहिले भरिन सकिन्छ। मुक्ति अहिले पाउनुहोस् भाइ, मुक्ति पाउनु तपाईँ मुक्ति पाउने मन छ, 40 दिन उपवास बस्नुहोस् भन्न मिल्छ? अहिले पाउँछ। ए बाबा, त्यति ठुलो मुक्ति त सित्तैमा हो भने चङ्गाई, शान्ति, आनन्द, धन, मान, गाडी, बङ्गला, अब त्यो त भइहाल्छ नि। धेरैले विरोध गर्ला तपाईँले ठुलै गाडी ठुलै बङ्गलामा बसेको, तिनीहरूले विरोध गर्दैन। ड्रग एडिक्टको पर ठुलो ठुलो त 15 तला घर हुँदा विरोध गर्दैनन्। तपाईँ धर्मी मान्छे, प्रभुको लागि रात दिन पुकार्ने मान्छेको 2 तला घर भयो भने हेर विदेशीको पैसा खायो कि क्या हो। म त यस्तो विचार गरिरहेको छु कि धेरै धनी हुन्छु यीशुको नाममा, अब्राहम जस्तै हुन्छु।
आमेन। आमेन।
अनि चिडी हुन् उनीहरूले। ड्रग एडिक्टले त्यत्रो के के गरेर चाहिँ कमाएर कहाँ कहाँ गरिरहेछन्, जम्मै रातारात कालो धन्दा चाहिँ उ गरेर चाहिँ उनीहरूले चाहिँ सारा धनी भएको चाहिँ केही गरेन, कानमा तेल हालेछ ठिक सुतिरहेछन्। जब ख्रिस्टियन अलिअलि जुर्मुन थाल्यो, गाडी किन्न थाल्यो भने यो मान्छेले कहाँबाट ल्याएर के के गर्यो अरे, आमामामा कसरी पछि परेको त्यो दुष्ट शैतान। सबैले भन्नुहोस् म धनी हुँ, तर शैतानले गरिब बनाउनु खोजेको हो। आमेन। अब त्यो तपाईँ गरिब हुनु पर्दैन। अब तपाईँ निको भइसक्यो येशूको कोराको चोटले, त शैतानले फेरि रोगी बनाउनु खोज्ला फेरि भन्नुपर्छ निको भइसकेको छु म।
आमेन।
अमेरिकामा अहिले जेट प्लेन चढ्ने पास्टरहरूको भयङ्कर विरोध आइरहेछ। पास्टरको अहिले जेट प्लेन छन्, अनि तिनीहरू अब नहोस् कसरी? आज उनीहरू चाहिँ इन्डिया छन्, भोलि उनीहरू अफ्रिका हुन्छन्, पर्सि उनीहरू कोरिया, पर्सि अस्ट्रेलिया, पर्सि अमेरिका हुन्छन्। एक हप्तामा 5वटा देशमा जानुपर्छ। अनि अरूका प्लेन कुर्दा कुर्दा कहाँ हुन्छ? आफ्नो प्लेनभित्रै अन्य भाषामा प्रार्थना गरेर वचन तयार गरेर रेस्ट पनि गर्न सकियो। त्यही भएर उनीहरूले चाहिँ आफ्नो प्लेन किनेका रहेछन्। अब सबै मान्छे उनीहरू कति मान्छेहरू उनकै विरोधीमा छन्, तर चाहिँ अब नाच्ने चाहिँ ढक्क ढक्क गर्ने नाच्नेका पनि प्लेन छन्, तिनीहरूको कसैले विरोधै गर्दैन। उनको प्लेन छ त, नाच्ने हुन्छ नि ती। अब ठुल्ठुलो स्टारहरू गाइदिने भयो भने उनीहरू धेरै धनी हुन्छ, तिनीहरूको कोही विरोध गर्दैन। अझ परमेश्वरको जन धार्मिकताको खोजी गर्दा पाइएको आशिषहरू देखेर जलेर मान्छे त्यस्तो हुन्छ। जेसुकै होस्, अब जले जलुन्, हामीलाई मतलब भएन, हामी आशिषित भएर छाड्ने हो। आमेन। अनुग्रह व्यर्थ हुन नदेऊ। सबैले भन्नुहोस्, अनुग्रह व्यर्थ हुन नदेऊ। वाह। अनि राज्य गर, प्रशस्त अनुग्रह प्राप्त गर, राज्य गर। रोमी 5:17 त्यही भन्छ, प्रशस्त अनुग्रह प्राप्त गर, जीवनमा राज्य गर। राखा थाला बाह्र बाह्र बाह्र। प्रशस्त अनुग्रह प्राप्त गर, जीवनमा राज्य गर, रोगमाथि राज्य गर, देशमा राज्य गर, परिवारमा राज्य गर।
भूतलाई आउन नदेऊ, माथि निस्क्यो। शैतान अलरेडी येशूले प्यारालाइज बनाउनु भएको छ। तपाईँको गाउँले उठाएको होला, उठ उठ उठ, येशूको नाममा नउठ भनेर तपाईँले चाहिँ गर्नुहोस्। तपाईँ शक्तिशाली मान्छे हो। दुष्टले भन्छ कहाँ शक्तिशाली त मान्छे, शैतान चुप लाग, लेखिएको छ यस्तो यस्तो भनेर भन्नुहोस्। अनि पद निकाल्नु पर्ने हुन्छ तपाईँले। शैतान तपाईँ रोग लाग्यो होला तपाईँलाई, शैतानले भन्छ अब मर्छ भने चुप लाग, कहाँ मर्छ भन्ने लेखेको छ, यहाँ त बाँच्छ भन्ने लेखेको छ, म निको भइसकेको छु, यो शरीर मेरो होइन येशूको हो, म मन्दिर हुँ, यो मन्दिरको अनिष्ट हुँदैन, म धर्मी हुँ, धर्मीको अनिष्ट हुँदैन, म रगतले किनेको मान्छे, स्वर्गीय मान्छे हुँ, यो संसारका रोगले मलाई प्रभाव पार्दैन, येशूको नाउँमा म जो वचनले भन्छ म त्यही हुँ, वचनले मलाई जे दिन्छ म त्यही हुँ, चान्चुन मान्छे होइन भनेर तपाईँले आफैलाई के गर्नु पर्यो? बनाउनु पर्यो। आमेन। तर व्यवस्थाभित्र त अब बाइबल भन्छ कोही कोही त्यो ढुङ्गाको पछि लाएर ढुङ्गामा ठोकिएर मरे गरे, त्यही लेखाएको छ। त पल्टाउनुहोस् त, त्यो ढुङ्गाले ठोकिएर कतिजना मरेछन् त्यहाँ। व्यवस्थाको पछि लाएर। रोमीमा जानुहोस्, रोमी 9:32 कसैले पढिदिनुहोस् त, बडा त्यहाँ पो लेखाएको छ त। 30, 31, 32 हेरौँ है। जब हामी के भनौँ त, अब धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्। अब विश्वासद्वारा पाइने धार्मिकता हो त्यो। 31, तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलको त्यो व्यवस्था पुरा गर्न सकेन। अनि त्यसपछि 32 हेर्नुहोस् है, नसकेपछि के भयो? किन सकेन? किनकि धार्मिकता कर्ममाथि आधारित छ भन्ठानेर, कर्ममा होइन विश्वासमा हो, अनुग्रहमा हो। कर्ममा आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्, तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन् अरे। ढुङ्गामा विश्वास गरे गए भनेको के हो? ढुङ्गामा खोपिएको व्यवस्था। तपाईँ गलाती 1-2 अध्याय पढिहालौँ, हामी केही अध्याय पढौँ सकौँ है, अन्तिम आइसकेँ म। रे बा खाला बाह्र बाह्र, गलाती 2 रे बे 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 सो। अब हेर्नुहोस् 2:16 पढौँ। तर हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। वाओ, सबैले भन्नुहोस्, व्यवस्थाद्वारा धर्मी ठहरिँदैन, येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कर्मद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सक्यौँ। किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। 17, ख्रीष्टमा धर्मी ठहरिने प्रयत्न गर्दा हामी पापी भेटाइनेछौँ। ख्रीष्टले पापलाई प्रोत्साहन दिनुहुन्छ त? कदापि होइन। सबैले भन्नुहोस्, कदापि होइन। पाप गर्ने हो? कदापि होइन। 18मा, किनकि आफैले भत्काएको कुरा मैले फेरि बनाएँ भने आफैले आफैलाई म अपराधी हुँ भन्ने साबित गर्छु। अब 19 पद, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा अहिले म जिउँछु, परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। 21, परमेश्वरको अनुग्रह म पन्साउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थमै मर्नुभयो। तपाईँले दोस्रो कोरिन्थीमा जानुहोस्, 5 अध्यायमा जानुहोस्, त्यहाँ पनि म पढ्ने मन लाग्यो अनि केही पदहरू म पढेर सक्छु। 5:17बाट, 5:17मा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। के बित्यो? तपाईँको शर्म बित्यो, रोग बित्यो, पाप बित्यो, पुरानो जीवन बित्यो, अब सबै नयाँ आयो। के आयो? शान्ति, चङ्गाई, विजय, छुटकारा, आशिष, धन, मान, ओ सबै उन्नति। अब नयाँ हरेक कुराहरू नयाँ आएको छ। अब अन्धकार हट्यो, ज्योति आयो। नरक हट्यो, बिति गयो, स्वर्ग आयो। शैतान बित्यो, परमेश्वर हाम्रो परमेश्वर हुनुभयो। 18मा, यो सब परमेश्वरबाट भएको हो। सबैले भन्नुहोस्, यो परमेश्वरबाट भएको हो, तपाईँको उपवासले होइन। भन्नु खोजेको के हो? तपाईँको कर्मले होइन, तपाईँको प्रयासले होइन, तपाईँको कोसिसले होइन। ख्रीष्टद्वारा अब के गर्नुभयो? 18मा, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, हामीलाई मिलापको सेवा दिनुभयो। 19, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधको लेखा नलिएर, दोषी नठहराएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूत हौँ। अब सबैले भन्नुहोस्, म राजदूत हुँ। वाह, कति ठुलो पद पाउनु भएको। अनि राजदूत भइसकेपछि के गर्नुभयो? अब हामीद्वारा अनुरोध गरिएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ, ख्रीष्टकै सुसमाचार सुनाउँछौँ, अनुग्रहकै सुसमाचार सुनाउँछौँ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई हाम्रो खातिर पाप बनाउनु भयो। सबैले भन्नुहोस्, म परमेश्वरको धार्मिकता हुँ। अब 6 अध्याय दोस्रो कोरिन्थी 6:1, परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ। तपाईँ के हुनुभयो? तपाईँ राजदूत हुनुभयो सित्तैमा अनुग्रहबाट। तपाईँ धर्मी हुनुभयो सित्तैमा अनुग्रहबाट। तपाईँका पाप उहाँले लेखा लिनुहुन्न अनुग्रहबाट सित्तैमा। तपाईँ नयाँ सृष्टि हुनुभयो सित्तैमा। त्यस कारणले अब उहाँको अनुग्रहलाई व्यर्थ हुन नदेऊ। सबैले त्यो टिक लगाइराख्नुहोस् 6:1 उहाँको अनुग्रहलाई व्यर्थ हुन नदिउँ। आमेन। हाम्रो जीवन जिउँ, आशिषको जीवन जिउँ। अब अन्तिम एउटा पद पढ्छु र अनि हामी टुङ्गिन्छौँ है त। यहाँ यसो लेखिएको छ, रोमीको पुस्तक 10:1 पढौँ। भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिमीहरूका निम्ति परमेश्वर प्रार्थना यही छ कि तिनीहरूको उद्धार पाउन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोस त छ, तर होस ज्ञान अनुसार चाहिँ होस छैन। 3 किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा अजान रहेर तिनीहरूले आफ्नै धार्मिकता स्थापना गर्न खोज्दा कोही तिनीहरू के भए? परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्। 4 पद, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस्, ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। त्यही भएर अनुग्रहको सुसमाचार सुन्नु भएको छ। पावलले भनिसकेका छन्, हामी अब दोष छैन, अब हामीमा धार्मिकता छ, नयाँ सृष्टि छौँ, परमेश्वरका सबै उत्तराधिकार भएका छौँ, सबै आशिषित भएका छौँ। अब यो अनुग्रहलाई व्यर्थ हुन नदिउँ। अब उहाँले अनुग्रह हामीलाई झन् धर्मी जीवन जिउनलाई, आशिषित जीवन जिउनलाई, फलवन्त हुनलाई, शिर हुनलाई, उहाँको महिमाको लागि केही गर्नको लागि उहाँले हामीलाई अनुग्रह दिनुभएको छ। व्यवस्थाले त केही कुरा पनि सिद्ध तुल्याएको थिएन, परमेश्वरको रिस उठाएको थियो। रोमी 4:15 भन्छ परमेश्वरलाई रिस उठाउँछ अरे, केले? व्यवस्थाले। अनि अर्को ठाउँमा के लेख्छ? रोमी 5:20 भन्छ अपराध वृद्धि गर्छ। अनि अब चाहिँ हामी अनुग्रहद्वारा धार्मिकता फैलाउँदैछौँ। यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले हामी कोही पनि अब कहिले पापी हुने छैनौँ, पापी भन्ने छैनौँ, पाप गर्ने पनि छैनौँ। हामी धर्मी छौँ, नयाँ सृष्टि छौँ, आशिषित छौँ, फलवन्त भएका छौँ, हामी राज्य गर्नेछौँ जीवनमा, रोमी 5:17 अनुसार। आमेन।